ल बीसीए को 2022 को सरी 2020 को चाहिँ सेकेन्ड पार्टमा चाहिँ तपाईहरु चाहिँ स्वागत छ है। तपाईहरु चाहिँ हिजोको लास्ट भिडियोमा चाहिँ मैले तपाईहरु चाहिँ क्वेसन नम्बर 50 सम्म गरिदिएको हो। आजको भिडियोमा चाहिँ हामी चाहिँ 51 देखि चाहिँ रिमेनिङ क्वेसनहरू चाहिँ सल्भ गर्नेवाला छौँ है। ल 51 मा लागौँ त। पहिला चाहिँ क्वेसनले के भनेको छ, एएम अर्थमेटिक मिन भन्न खोजेको हो, जुन चाहिँ दुईटा दिएको छ भनेर। एएम चाहिँ निकाल यो दुईटा बिचको भन्न खोजेको हो सिम्पल्ली। जुन चाहिँ एउटा ए भनेर मैले माने, बी भनेर चाहिँ एक्स प्लस 5 भनेर माने। एएम निकाल्ने फर्मुला त छ त, A plus B divide by 2 हो भनेर। एक्स माइनस 3 ए को भ्यालु, बी को भ्यालु चाहिँ यो वाला भयो, डिभाइड बाई 2 गरिदियो। X minus 3 plus x plus 5 divide by 2 भयो। That's means 2x plus 2 भयो। 2 कमन निकालौँ, एक्स प्लस 1 छ, डिभाइड बाई 2 गरौँ, 2 2 चैट भनेपछि एक्स प्लस 1 चाहिँ तपाईँहरूको चाहिँ एन्सर हुनेवाला छ। एक्स प्लस 1 चाहिँ कुनमा छ त, ल हेरौँ न त। अप्सन नम्बर सी को राइट एन्सर हुनेवाला छ है। ल त्यसो हो भने 52 मा लागौँ न त। क्वेसनले के भनेको छ, sine 60 cos 30 sine 30 cos 60 को भ्यालु। अब तपाईँलाई यो वाला फर्मुला थाहा छ कि थाहा छैन? Sine A plus B equals to चाहिँ sine A cos B plus sine B cos A, यो वाला फर्मुला थाहा छ? थाहा छ? थाहा छैन भने अब चाहिँ सम्झिनु होला। सेम यो र हाम्रो क्वेसनको प्याटर्न सेम छ, सेम छ कि छैन? ए को ठाउँमा त पर्छ 60 छ, बी को ठाउँमा त 30 त हो नि, अरू केही छ र भने। त्यसको हो भने चाहिँ 60 प्लस 30 गर्न पाइयो। That's means कि साइन 90 भयो, साइन 90 भनेको अर्थ 1 हो। यसरी सर्टकट ट्रिक युज गर्न सकियो। होइन भने तपाईँहरू चाहिँ सिम्पली साइन 60 को भ्यालु कस 30 को भ्यालु साइन 30 को कस 60 को भ्यालुहरू चाहिँ त्यसरी पुट गर्दै जानुभयो भने पनि क्यालकुलेसन सल्भ गर्नुभयो भने पनि हुन्छ है, नहुने होइन। एन्सर चाहिँ सेम नै आउँछ भनेको है। ल अब यो क्वेसनको लागि चाहिँ अप्सन नम्बर बी चाहिँ राइट एन्सर भयो भनौँ न। अब त्यसो हो भने 53 मा लागौँ न त। 53 मा लाग। 53 मा चाहिँ के भनेको छ, sine theta minus cos theta equals to 0। त्यसो हो भने थिटाको चाहिँ एङ्गल कति हो भने चाहिँ निकाल भनेर चाहिँ सोधेको छ। अब हामीलाई एउटा कुरा चाहिँ तपाईँहरूलाई थाहा छ कि थाहा छैन कुन्ने, मैले त बिर्सेँ नि लौ न। कस थिटालाई मैले चाहिँ साइन 90 माइनस थिटा पनि लेख्न पाइन्छ, यो कुरा त तपाईँहरूलाई थाहा नै होला पक्कै पनि। त्यही भएर चाहिँ मैले चाहिँ साइन थिटालाई साइन थिटा नै राख्छु, कस थिटाको ठाउँमा चाहिँ साइन 90 माइनस थिटा लेखिदिन्छु, इक्वल्स टु 0 गरिदिन्छु, पुग्छ। साइन थिटा इक्वल्स टु चाहिँ साइन थिटा नै गरिदिन्छु, साइन थिटा हो यो माइनसवाला चाहिँ यतातिर लगिदिन्छु भन्न खोजेको के, अरू केही पनि होइन। अब त्यसो हो भने त यतातिरको अनि त्यसो हो भने ल तपाईँ चाहिँ ल त्यसो हो भने यो दुइटाको चैट साइन साइन चैट, यो माइनस यता जाँदाखेरि प्लस थिटाको भ्यालु चाहिँ 45 डिग्री आयो। बुझ्नुभयो? दुवैतिर साइन छ नि त, त्यही भएर चाहिँ हटाइदिएको के, चैट गरिदिएको हो भनेको, थिटा त बाँकी रह्यो नि त, बुझ्नु भएन र? यसरी चाहिँ 45 डिग्री आएको है। ल 45 डिग्री चाहिँ कुनमा छ त भन्दाखेरि अप्सन नम्बर डीमा रहेको छ। 53 को भएपछि अब 54 मा लागौँ न त। 54 मा लागौँ त क्वेसनले के भनेको छ, 54 मा चाहिँ एउटा टिभी चाहिँ पर्चेज गर्यो भनेको अर्थ किनेको छ 5000 मा रे, बेच्न चाहिँ 4000 मा बेचेको त। यो मुर्दारले त कति घाटा खान सकेको, 1000 चाहिँ चुर्लमै घाटा खाएन त भने। किन्न चाहिँ 5000 मा किन्यो रे, बेच्न चाहिँ 4000 मा बेच्यो, कति पर्सेन्ट घाटा लाग्यो भनेर चाहिँ क्वेसनले सोधेको छ। पर्सेन्टेज निकाल भनेर चाहिँ भनेको हो क्या। सो that here किन्न चाहिँ 5000 मा किनेको रहेको छ, एसपी भनेको सेलिङ प्राइस जुन चाहिँ बेच्न चाहिँ कतिमा त 4000 मा चाहिँ बेच्यो रे। त्यसो हो भने चाहिँ कति पर्सेन्टेज घाटा खाएको निकाल भनेको छ।
सिपीमा चाहिँ एसपी घटाइदिने हो, सिपी इन्टु 100% अघिकै फर्मुला, जुन चाहिँ 5000मा चाहिँ 4000 घटायो, फेरि चाहिँ 5000 नै लेख्यो, 100ले मल्टिप्लाई गरिदियो भयो। गर्दाखेरि चाहिँ तपाईँहरूको यो माथिको चाहिँ 1000 भयो, यो चाहिँ तपाईँहरूको 100 भयो, यो चाहिँ तपाईँहरूको 5000 भयो, जुन चाहिँ 20% चाहिँ घाटा खाएर बेचेको रहेको छ। ल 20% कुनमा छ? अप्सन नम्बर बीमा रहेको छ। बुझ्नुभयो? ल यो चाहिँ तपाईँको 54 को भयो। अब रिमेनिङ चाहिँ अर्को पेजमा गरिदिन्छु नि, किन तिन भएको हो। 54 को भयो है। 54 पछि चाहिँ तपाईँहरूको अब 55 पछि गरिदिन्छु नि त, किन आत्तिनुहुन्छ हौ। 54 पछि अब 55 को पालो नि। ल 55मा हेरौँ त। If the cost price is 25% of the selling price भनेको छ। ए त्यसो हो भने प्रफिट पर्सेन्ट निकाल भनेको छ। ए बाबा हो, ए बाबा हो। That's means के पहिला चाहिँ एसपी त दिएकै छैन, मैले चाहिँ लेट गर्नु पर्यो नि त। लेट गर, एसपीको भ्यालु चाहिँ आरएक्स एक्स हो भनेर लेट गर। क्वेसनले के भनेको छ? कस्ट प्राइस चाहिँ 25% अफ के को त? एसपीको हो। 25% अफ एसपीको ठाउँमा कति छ? एक्स छ। त्यही भएर अब यसलाई चाहिँ 25 डिभाइड बाई 100 इन्टु एक्स गर्न पाइन्छ, अभियसली पाइन्छ नि। क्वेसनले के भनेको छ? प्रफिट पर्सेन्टेज निकाल भनेको छ। प्रफिट पर्सेन्टेजको फर्मुला लगाइदिइहालौँ न त। एसपीमा चाहिँ सिपी घटाएको इन्टु 100% गरिदिए भइहाल्यो त। एसपीको ठाउँमा चाहिँ एक्स नै हो, सिपीको ठाउँमा चाहिँ हो यो वाला राखिदिने हो, सिपी होइन त यो भने 25 एक्स डिभाइड बाई 100, यता पनि 25 एक्स डिभाइड बाई 100 इन्टु चाहिँ 100 भयो। एलसिएम लिगम हो, यो एलसिएम लिगम है। सो that मैले 75 एक्स डिभाइड बाई 100 गर्न पाइन्छ, यो डिनोमिनेटरको 25 एक्स डिभाइड बाई 100 गर्न पाइन्छ, तल तलको 100 चाहिँ चेक गरिदियो। हो यो भन्न खोजेको के 75 एक्स डिभाइडेड बाई 25 एक्स इन्टु 100% गरिदिउँ, एक्स एक्स पनि चेक गरिदिउँ अनि 25 चौका 100 न त यसरी गरिदिउँ, 25 त्यहाँ 75 भयो, सो that तपाईँहरू चाहिँ 300 पर्सेन्टेज भइहाल्यो त। देयरफोर प्रफिट पर्सेन्ट चाहिँ 300 रहेको छ भन्न सकिहालिन्छ नि। कता गयो 300? 300 पर्सेन्टेज भनेको अप्सन नम्बर सीमा रहेको छ। कुराकानी क्लियर छ? ल त्यसो भने अब 56मा लागौँ। 56 को पालो। 56मा के छ भन्दाखेरि a man buy an item RS 1200, 1200मा किनेको छ and sell it at the loss of 20% लौ न। ए बाबा यो क्वेसन यो इयरमा सबै खालि घटा घटा खाएको रहेछ त क्या हो? किन चाहिँ तपाईँहरूको 1200मा किनेको रहेको छ अरे, कस्ट प्राइस भन्छ के अरे 1200मा, तर सेल चाहिँ कतिमा, लस चाहिँ 20% खाएर चाहिँ बेचेको छ। त्यसो भने सी के अरे एसपी चाहिँ कति हो भनेर चाहिँ निकाल भनेको सोधेको छ। लस पर्सेन्टेजको फर्मुला लगाइदिउँ, सिपीमा चाहिँ एसपी हो, त्यसपछि सिपी इन्टु 100% भइहाल्यो त। लस पर्सेन्ट भनेको 20% हो, सिपी भनेको 1200 हो, एसपीको भ्यालु चाहिँ छैन भयो। ल त्यसो भने यो दुईवटा जिरो त यहाँनिर साइड गर्दैन, 12 दुना 24 भयो, 1200 माइनस एसपी गरिदियो, एसपी यतातिर घटाइदियो, 1200मा 240 घटाइदियो, एसपीको भ्यालु चाहिँ कति भयो त भन्दाखेरि 960मा। किन चाहिँ 1200मा किनेको छ, बेच्न फेरि 960मा बेचेको छ भने घाटा खाएन त भने, घाटा खाएन त। ल क्वेसनले चाहिँ एसपीको भ्यालु चाहिँ कति हो भनेर चाहिँ सोधेको खासमा चाहिँ कति 960 आएन त, अप्सन नम्बर डीको 960 भयो, पुग्यो। ल 56 पछि अब 57मा लागौँ। 57मा चाहिँ तपाईँको मिन निकाल भनेको छ। 4 10 5 9 12 को मिन निकाल, पुरैलाई एड गरिदिउँ, जे जे डाटाहरू दिएको छ नि सबलाई एड गरौँ। कतिवटा डाटा छ? 5वटा छ।
Divide by 5, so that पुरा माथिको भनेको 40 हुन्छ, डिभाइड बाई 5, 8 पञ्चे 40, एन्सर चाहिँ तपाईँको कता गयो? 8 आयो। क्लियर छ? ल त्यसो हो भने अब 58मा लागौँ, 58मा लागौँ है। अब चाहिँ 58मा चाहिँ क्वेसनले के भनेको छ ल let's see. 58मा a dice is thrown in the air, what is the probability of getting odd number? लौ न, डाइसमा पहिला कतिवटा नम्बर हुन्छ त्यो पहिला भनिदिनुहोस् त ल। लुडोको गोटी हुन्छ नि, हो त्यो भन्न खोजेको क्या। 1 2 3 4 5 6 6वटा हुने होइन त लुडोको गोटीमा। यसमा अड कतिवटा छ, कुन कुन छ? 1 3 5, तिनवटा मात्र अड होइन र। क्वेसनले के भनेको छ? अड नम्बर चाहिँ आउनु पर्यो र प्रोबाबिलिटी कति हो त्यसको निकाल भनेको छ। So that getting odd number भनेको त्यही भएर चाहिँ total number of odd divided by total number of dice. Odd आउने कति छ? तिनवटा छ। टोटल नम्बर अफ डाइस कतिवटा छ? अल्टोको त यो कतिवटा छ? छवटा होइन त। त्यही भएर चाहिँ 1 डिभाइड बाई 2 भयो। आउने प्रोबाबिलिटी कति रहेको छ त? 1 डिभाइड बाई 2 रहेको छ अड आउने प्रोबाबिलिटी, होइन त? ल त्यसो हो भने चाहिँ 59मा लागौँ न त। अब चाहिँ किन ढिला गर्ने? 59मा। अब चाहिँ 59को क्वेसनले के भनेको छ भन्दाखेरि यदि हामीले दुईवटा कोइन चाहिँ माथि हावामा टच गऱ्यौँ भने, फाल्यो भने त्यसको दुइटै कोइन चाहिँ टेल आउने प्रोबाबिलिटी कति हो भनेर चाहिँ क्वेसनले सोधेको छ। कोइनमा चाहिँ हाम्रो चाहिँ के छ त? एउटा हेड हुन्छ, एउटा टेल हुन्छ के अरे, हामी त सबलाई थाहा छ। अब यदि दुइटै कोइन चाहिँ टच गर्दाखेरि के के पोसिबल छ त आउने पोसिबलहरू, त्यो चाहिँ पहिला लेखौँ। आउटकम के के छ? दुइटै हेड आउन सक्छ, एउटा हेड र एउटा टेल आउन सक्छ, एउटा टेल र एउटा हेड आउन सक्छ, कि त दुइटै हेड सरी दुइटै टेल आउन सक्छ। यति मात्र त हो नि पोसिबल। दुइटै कोइनलाई टच गर्यो भने पोसिबल चाहिँ यही नै हो है। कसरी निकालेको भन्दाखेरि चाहिँ डब्बा बनाउँ न सिम्पल, यता चाहिँ टेल यता चाहिँ हेड गरिदिउँ न, यसरी गरेर निकालेको के, बुझ्नुभयो? ल नत्र त यो पोसिबलहरू चाहिँ छ भने चाहिँ सम्झिनु होला, भइहाल्यो त। सुरुमा कसरी के के गरेको त? अगाडिपट्टि दुईटा के अरे दुईटा हेड, त्यसपछि दुईटा टेल, त्यसपछि दुईटा सरी एउटा हेड एउटा टेल, एउटा हेड एउटा टेल गरेर यसरी लेखेको, अरू केही नै छैन है हजुर, नयाँ नौलो केही पनि छैन। ल क्वेसनले भनेअनुसार चाहिँ के छ? दुइटै टेल आउनु पर्यो। ए यो पोसिबल आउटकममा दुइटै टेल चाहिँ कुन टचमा आएको छ ल भन्नुहोस् त, कुनमा कतिवटा आएको छ पहिला त्यो भन्नु त। Probability of getting both tails कतिवटा आयो? दुइटै टेल एउटा छ, कतिवटा आयो? चारवटा, चारवटामा मात्रै एउटा त हुने भने भयो, बुझ्नुहुन्छ? 1/4 कसरी आएको भनेर। ल 59 को भयो। अब चाहिँ तपाईँहरू चाहिँ 16 को लागि नेक्स्ट पेजमा जाऊँ। 60 को लागि चाहिँ नेक्स्ट पेजमा जाऊँ न, के जान्छ र हजुर। ल भनेपछि चाहिँ 60मा लागौँ। 60मा लाग्दाखेरि क्वेसनले के भनेको छ भन्नुहोस् त? तपाईँहरूको the distance of the point 2, 4 from the x axis भनेको छ। ल यसको लागि चाहिँ सिम्पल छ, डिस्टेन्स निकाल्नको लागि जुन चाहिँ डिस्टेन्स फ्रम एक्स एक्सिस निकाल्नको लागि तपाईँको जे पोइन्ट दिएको हुन्छ नि हो त्यसको why coordinate हेर्नुहोस्, why coordinate हेर्नुहोस्, त्यही नै हो। Why coordinate कति छ? 4 छ, त्यही भएर चाहिँ तपाईँको त 4 भयो। त्यही भएर एन्सर चाहिँ पोजिटिभ 4 है, नेगेटिभ होइन है फेरि, नत्र त फेरि डामाडोल होला नि। यहाँ नेगेटिभ पनि दिएको छ है, यहाँ नेगेटिभ पनि दिएको छ, त्यही भएर चाहिँ कन्फ्युजन नहुनु होला है। ल त्यसो हो भने अब 61मा लग। 61 को लागि चाहिँ तपाईँहरूको पोजिसन चाहिँ यो वाला रहेको छ, यो हो। ल त्यसो हो भने अब म के गर्छु, ल हेरौँ त, मैले लेट गर्छु नि त, भित्रपट्टिको जे जे छ भर्खरको पुरै लेट गर्छु भयो। ल त्यसो हो भने चाहिँ x equal to root over 6 plus x गर्न पाइयो, जुन चाहिँ हो यो यतापट्टिको भन्न खोजेको के, अथवा हो यो वाला चाहिँ तपाईँहरू चाहिँ पुरै चाहिँ एक्स लेट गर्नुभएको होइन र त्यही फर्ममा होइन त, हेर्नु त पुरै एज अ होलमा त्यो हो, त्यही भएर पछाडिको टर्म चाहिँ एक्स लेट गरेको, स्क्वायरिङ अन बोथ साइड गरिदिउँ भइहाल्यो त। X square equals to 6 plus x भयो, एक्स स्क्वायर प्लस एक्सलाई यतातिर एक घटाइदिउँ, माइनस 6 पनि भयो है। ल त्यसो भने गुणन गर्दा 6 घटाउँदाखेरि 1 हुने कति हो त, 3मा चाहिँ दुईवटा घटाएको हो नि त, 3 2 6 होइन र भने फ्याक्टराइजेसन गर्न पनि बिर्सिनु भयो हजुरहरू। यो कसो हो साथीहरू? ए बाबा हो, त्यसरी त डामाडोल त हुन्छ है, हुन्छ त्यसरी चाहिँ। ल अब कमन निकाल, यसमा चाहिँ तपाईँहरू चाहिँ प्लस 2 कमन निस्किन्छ, एक्समा चाहिँ 3 भयो, त्यसो हो भने चाहिँ एक्स प्लस 2 भयो, एउटा चाहिँ एक्स माइनस 3 भयो। देयरफोर आइदर अर गर्दाखेरि एउटा चाहिँ नेगेटिभ 2, अर्को चाहिँ तपाईँको पोजिटिभ 2, माइनस 2 र 3 चाहिँ कुनमा छ ल हेरौँ त, माइनस 2 र 3 कुनैमा पनि छैन त भाउ, जुन चाहिँ माइनस 2 र 3 जुन चाहिँ एउटा मात्र रहेको छ 3, अप्सन नम्बर बीमा रहेको छ, एउटा मात्र भएको अप्सनमा भन्न खोजेको है। ल त्यसो हो भने अब चाहिँ क्वेसन नम्बर 63 मा लाग, 62 मा भन्न खोजेको, 62 मा लाग। क्वेसनले के भनेको छ, F of x is said to be odd function यदि ल अड फङ्सनको लागि चाहिँ एफ अफ एक्स यहाँ भित्रपट्टि माइनस इक्वल्स टु यतातिर हो, यो वाला चाहिँ अड फङ्सन छ है, फर्मुला नै हो, सम्झिनु होला है। यो चाहिँ अड फङ्सनको चाहिँ फर्मुला हो, यो भित्रपट्टि नेगेटिभ हुन्छ है, फेरि चाहिँ तपाईँहरू चाहिँ हो यसरी चाहिँ, अनि बाहिरपट्टि नेगेटिभ हुन्छ है, यो भनेको अड फङ्सन हो। ल आजको भिडियोमा 62 सम्म गरेँ है। ल नेक्स्ट भिडियोमा चाहिँ रिमेनिङ क्वेसनहरू चाहिँ गरिदिनेवाला छु। सो फर that अहिलेसम्म च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। See you in the next video है त साथीहरू।